बच्चा मात्रै रहेछ है। यो चाहिँ खा, यो त पुवाल सिल गरेको छैन।
ल कालै मह बनाएको छ दामी। कस्तो छ त भित्र?
यसले पनि
आमा कस्तो मजाले बसेको रहेछ। बाफरे।
यतापट्टि सिल गरेको छैन, चारपाँचजना नै लगाइसकेको रहेछ।
अब त्यही डुँडको यतापट्टिबाट पनि हामीले मामाले खोल्दै हुन्छ। यहाँ कस्तो छ यसको भित्र हेरौँ।
छैन, यसको त्यति नै रहेछ।
छैन मामा यसको पनि? ए अम्मा यति धेरै छ है माैरी चाहिँ। फेरि उताबाट सबै खन्ने छ धुवा लाउँदाखेरि। यसको भने चाहिँ यसलाई बन्द नै गरिदिनु पर्ने भयो।
यसलाई बन्द गरेर यसलाई राख्नु,
यो डुँडमा चाहिँ मह बनाएको छैन रहेछ, अब बिस्तारै बनाउँछ अहिले त्यसले।
यसलाई सिल गर्न दिनुपर्छ। गर्मी टाइममा यो बढी नै गन्ध पनि भयो,
ल यसलाई जस्ताको तस्तै बनाउनु पर्ने भयो फेरि।
गयो यो होइन। कुन चाहिँको हुर्किएको पो थियो होला हौ यो त।
कि हुर्केको नि सोल्टी?
राना निस्केछ माैरीको।
यसबाट त किन जान्थ्यो र यो?
हजुर।
ओहो पस्दैन होला आफै त मामा।
गयो ऊ यतै घुम्दैछ है ऊ।
फेरि आयो मामा
यसकै डोरको पो हो कि क्या हो सोल्टी?
ल कालै मह बनाएको छ दामी। आमामा सबै माैरीहरू त बाहिर छ त मामा, त्यो परको ढुँडमा त के भयो?
त्यो निस्केको।
ल यसलाई टक्क बाहिर निकाल्ने हो अब। कत्रो साउन्ड छ माौरीको। मामाले हान्दै हुन्छ यसरी सुइक्की सुई बनाएर यसरी। हेर्न त मह कति रहेछ, निकाल्नै गाह्रो हुन्छ होला यसलाई।
महै मह नि त, महै मह नि यो त।
सबै मह माौरीको। धेरै गर्दैछु।
के हुन्छ नि
कस्तो मजाले छ्याप छ्याप गरेर सबै खाउँछ।
खाऊ नि त,
यस्तो पो मह लाउँदा त हुन्छ त।
माैरी नै आयो।
यो बनाइदिनु।
के हो
यहाँ के हुन्छ?
यत्रो धेरै लागेको रहेछ, सानो ढुँड भए पनि। ल यहाँको अब यति नै म देखाउँछु, अब अर्को ढुँडको देखाउनु पऱ्यो गएर मामा है।
ल।
निस्किँदैछ अर्को ढुँडहरू चाहिँ फेरि यहाँ।
यो पनि कुट बोकेर हिँडिरहेको छ। यहाँ त होला छ।
ए आमा क्या दामी भयो। ओ आमा नेक्स्ट।
हेर अब घर नलगेर यस्तो कुकुर पो डुलाइरहन्छ, मोटो र कुकुर त एउटै छ त।
कुन पो माथिको नि?
अब हजुर त्यो र अब दाजु यो त्यो अब यो हजुर त्यो हेरेकै छैन।
त्यो बाँकी थियो होला।
अर्को पो त चाहियो नि, एउटामा त छैन, फेरि धुने बेला भइगयो नि। ए एउटा त्यहाँ दाजुलाई।
त्यो सोरी अब अस्ति मैले त्यत्रो सोरी राखेको।
फेरि लगाइहालेछ नि दाजु माटो।
ल कस्तो मजाले बनाएछ यहाँ चाहिँ।
ए म
भर्खर बनाएको। त्यो नाम के हो भन्?
कोको।
कोको। कोकोले त घाँस खानेछ त नि। कोको आइज आइज, कोकोले टोक्छ।
उता लैजा, उता त परतिर।
आँटिसक्यो।
उसले यत्रो छ तर धेरै यहाँ
बच्चा मात्रै रहेछ है।
छेउछेउमा म अनि सबै बच्चा रहेछ यस्तो बिचको त भर्खर निकाल्दैछ।
बच्चा
त्यो भित्र म रहेछ पो त। मोबाइल सुन्यो अरे,
के भयो?
के सुन्यो?
होइन नि मोबाइल त।
ए कुदैछ,
खान्छेस् खान्छेस्?
खान्छु त, अहिले पनि खाइहाल्छु त दिभारी।
कति खान्छेस्? ज्यादा खा, कति खान सक्छस्?
खै सिसी गर्ने नि, सिसी गर्ने खाइहाल्छु।
सिसी गर्नुपर्छ?
अनि सिसी
के हो सिसी भनेको? कोकोलाई दे त, सिसी गरिहाल्छ। दे जा दे।
हो पा, यहाँ कोकोले एउटा दिन्छ नि, सिसी गरेर म सबै खाइदिन्छु।
ए त्यस्तो बिहान बिहानै भोको पेटमा मह खानु हुँदैन, खाली पेटमा होइन, किनभने तैँले के खाइस् नास्ता भन्दा बिहान?
मैले थुक्पा
ओ थुक्पा खाइसकिस्? त्यसो भने ल अब यसलाई बन्द गर्ने कार्यक्रम हुँदैछ अब, होइन? कान्छा मौरीलाई यसको मह निकालिसकेपछि डुडमा यसरी खनिँदो रहेछ मामा, होइन? खत्तम भयो नि अब, यो जाँदैन होला नि जानु त, बाहिर निस्केर बसेको
कहाँ जान्छ अब त
च्याक्क लेको लेको
गर्मी भएर। आइज है, यत्रो धेरै निस्क्यो यसको, कसले खाइसक्ने अब?
चक्कै चक्क
यो अझै बाँकी रहेछ निकाल्नु मामा, त्यो छोडिदिनुपर्छ होला त्यो त। एउटा ठुलो छ यो चाहिँ छोडिदिनुपर्छ, यिनीहरूलाई पनि चाहियो नि त नास्ता खानु अब। ल यसलाई चाहिँ यहाँनिर छोडिदिनु भनिदिन्छु है मामाले।
साँच्ची भन्दैन हौ।
हाम्रो जाखा लड्लास् फेरि।
खाने खाने त
अँ मैले खा भनिसकेँ, मुमाले करायो भने मैले खाएको भन्नु ल।
त्यो चाहिँ अहिले म भनिदिन्छु नि ल।
ल यसको पनि सक्यो अब। यस्तो भयो बिचरा बाहिर निस्केर। ल निस्क्यो सबै बाहिर चाका निकालिदिएपछि। यति निस्क्यो अनि मह छ, मह हो यो चाहिँ। यत्रो लाउँदो रहेछ, एक उचाल्नै नसक्ने गरी मह हो यो सबै।
बच्चा पलाएर
सिल नगरेको चाहिँ छोडिराख्दा भयो, दुई चार दिनमा भर्छ कि।
सेतो हुन्छ। अनि चाका बढी हो।
म चाहिँ त्यति छैन मामा है।
यो बच्चा खायो भने कति दबाई हुन्छ।
बच्चा तर कसैले कसैले मनपर्छ नि बच्चा पनि, औषधि पनि हुन्छ अरे यो। अनि यसको
मान्छेले किनेर खाइरहेको छ।
साङ्गेलाई पनि खासै नसुनिँदो रहेछ।
सुनिन्छ होला नि यहाँ अहिले भर्खर त हो, अब भरे भरे अनि पहिला कत्रो सुनिन्थ्यो।
दाइमा त म
म खाँदैछु मौरीको भन्दै भन न।
म खाँदैछु।
यसो उठाउ न।